안녕하세요, नमस्ते आदरणीय साथीहरू। आज म तपाईलाई नयाँ पासपोर्ट इमिग्रेसनबाट बनेर आएपछि त्यसलाई चाहिँ इमिग्रेसनमा कसरी दर्ता गर्ने त? यदि हामीले समयमा नै इमिग्रेसनमा दर्ता गरेनौँ भने फाइन तिर्नु पर्ने हुन्छ। पासपोर्ट बनेर आइसकेको 15 दिनभित्र इमिग्रेसनमा दर्ता गर्नुपर्ने हुन्छ। यदि गरेनौँ भने हामीले पछि गएर E74 visa change गर्न पाउँदैनौँ। अझ मैले सुनेअनुसार -5 पोइन्ट घट्छ। त्यसै गरी महिनाको 50,000 जति चाहिँ फल्गुम तिर्नुपर्छ र भनिएको छ। मैले सुनेअनुसार यो फल्गुम नतिरिकन हामीले समयमा नै आफैले आफ्नो कोठामा बसेर नै पासपोर्ट अपडेट गराउन सक्छौँ। त्यसका लागि हामीले अनलाइनबाट कसरी गर्ने त? अनलाइनमा गर्ने तरिका आज तपाईलाई मैले जानकारी दिँदैछु। अनलाइनबाट हामीले घरमा बसेर सजिलैसँग अपडेट गर्न सक्छौँ र अपडेट भयो कि भएन भनेर पनि हेर्न सक्छौँ। हाम्रो पासपोर्ट 45 दिनभित्र बनेर आइसक्छ यहाँ कोरियामा। कोरियामा आइसकेपछि हामीले इमिग्रेसनमा दर्ता गर्नुपर्छ। यदि 45 दिनभन्दा पछि आयो भने हामीले फ्याक्सको माध्यमबाट हुन्छ अथवा आफै स्वयं गएर इमिग्रेसनमा जानुपर्ने हुन्छ। त्यही भएर 45 दिनभित्र चाहिँ हामीले इमिग्रेसनमा दर्ता गराइसक्नु पर्ने हुन्छ। अहिलेसम्मको कन्डिसनमा सबैको पासपोर्ट 45 दिनभन्दा अगाडि नै आइसकेको छ। एकचोटि कसरी दर्ता गर्ने त हेर्नुहोस् आफैले, अनि आफैले गर्नुहोस्। फर्म भर्ने तरिका एकचोटि हेरौँ भिडियोमा।
नयाँ पासपोर्ट बनाएपछि अनलाइनबाट पासपोर्ट आएको 15 दिनभित्र चाहिँ हाई कोरियामा अपडेट गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ हामीले। त्यो गर्नका लागि चाहिँ कसैलाई भनिरहन अथवा भाषाको केही समस्या हुने हुँदा आफैले हाई कोरियाबाट गर्न सक्छौँ हामीले। त्यसका लागि हामीले सुरुवातमा हाई कोरिया भनेर गुगलमा सर्च गर्ने अनि हाई कोरियाको यो साइट देखाउँछ। त्यसपछि यसमा क्लिक गर्ने। क्लिक गरेपछि यसमा हामीले आफ्नो आइडीलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसमा फर्स्ट अफ अल हामीले यहाँ लगइन आइडी गर्नुपर्छ। लगइन गरौँ। यो डटमा क्लिक गर्ने। क्लिक गरेपछि तल विभिन्न अप्सन मध्ये हामी छन्जामिनओन सिन्सङ भन्नेमा चाहिँ क्लिक गर्नुपर्छ। त्यसपछि यहाँनिर हेर्नुहोस्, म जुम गरेर देखाउँछु। यसमा चाहिँ एगोन फेनखेङ सिन्गो भन्छ, छेरुजी फेनखेङ सिन्गो दुईटा अप्सन छ। यसमा चाहिँ एगोनमा चाहिँ क्लिक गर्ने। माथि चाहिँ आफ्नो जानकारी सबै आफै आउँछ। त्यसपछि हामीले यहाँ से एगोन छङ्बो इब्रियक भनेको छ। यसमा चाहिँ नयाँ आएको पासपोर्ट नम्बर राख्ने। फेरि तलतिर दोस्रोमा पनि यसले के भन्छ भने फेरि त्यसलाई दोहोऱ्याएर मिस्टेक हुन्छ कि भनेर सेकेन्ड टाइम पनि हान्नुपर्छ। त्यसै गरी से एगोन फालगुब इल, कहिले फालगुब भयो त त्यो तलतिर हान्ने। त्यसपछि से एगोन मान्रियो कहिले सकिन्छ त्यो हान्ने। त्यसपछि छन्न बन्नु भइहाल्यो। अब यहाँ अरू नम्बर र इमेल आफै देखाउँछ, सिन्छङ इल पनि देखाउँछ कुन भनेर। र हामीले कुनमा चाहिँ कहाँ चाहिँ सिन्छङ गर्दैछौँ, सुवन, सौल, यहाँ यो देखाउँछ। त्यसपछि तल गएपछि चुज फाइल गर्ने। चुज फाइल गरेर तपाईले आफ्नो नयाँ पासपोर्टको अगाडिको पेज फोटो खिचेर हाल्नुपर्ने हुन्छ। र अर्को हामीसँग पासपोर्टसँगै आएको एउटा नयाँ पेपर पनि पठाएको हुन्छ एमबिसीबाट, त्यसलाई पनि छोगामा सर्च गरेर यो हामीले छोगा गरेर हामीले हाल्न सक्छौँ। यसरी हालेर सिन्छङ गरिदिएपछि हाम्रो कुन ठाउँमा चाहिँ सिन्छङ भयो देखाउँछ र केही समयपछि हामीलाई मोबाइलमा मेसेज आउँछ र पछि हाई कोरियामा चेक गरेर हामीले भयो भएन भनेर थाहा पाउन सक्छौँ। भर्न चाहिँ यहाँ धेरैले मिस्टेक गरिरहनुहुन्छ, माथि से एक गुणमा भनेको छ के हान्ने के हान्ने हुन्छ, यहाँ मलाई पनि कन्फ्युज भएको थियो। यसमा चाहिँ नयाँ पासपोर्ट नम्बर र तलतिर पनि नयाँ पासपोर्ट नम्बर नै फेरि हान्ने हो र तेस्रोमा चाहिँ यो त्यसको फाल्गपिल जारी मिति कहिले गरेको थियो र तलतिर त्यसको सकिने पासपोर्टको म्याद सकिने मिति लेख्नुपर्छ। यसरी सिन्छङ गरियो भने हामीले फाइन तिर्न पर्दैन, टाइममा आफैले अरूलाई कसैलाई नभनिकन हामी सिन्छङ गर्न सकिन्छ। यसलाई राम्ररी हेर्नुहोस् र आएन भने मेसेज गर्नुहोला।